Good morning, guys. अहिले चाहिँ म ब्रस गर्दैछु उठेर। अहिले चाहिँ बिहानको 6 बज्यो, 6 भन्नु के भन्छ, 6 बज्न लाग्यो। अनि यहाँनिर साथीहरू फ्रेस हुँदै हुनुहुन्छ। उसको यहाँ छ हाम्रो डाइट मेम्बर, किचन मेम्बर। आलु खुर्केर अब गर्नु लागिरहेको छ, त्यस्तै छ। अहिले चाहिँ बिहानै भइरहेछ, कस्तो राम्रो छ क्या आजको भ्यू। यताबाट चाहिँ पुरो हो नि त, अनि पुरोबाट घाम लाग्छ बिहान बिहानै। यहाँ दुर्गा साथी पनि भिडियो खिच्दै हुनुहुन्छ। यस्तै छ। त्यहाँ पर किचन टोली साथीहरू खाना बनाउँदै हुनुहुन्छ, त्यहाँ करुणा दाईहरू हुनुहुन्छ आलुहरू छिल्ने काम। र म चाहिँ उठेर यहाँनिर फ्रेस भएर, फ्रेस त के भन्नु, हल्का हल्का निन्द्रामै छु। त्यही नि उठेर यसो हल्का भिडियोको क्लिप्सहरू गर्छु। आजदेखि चाहिँ हामी डाटा कलेक्सन गर्न जान्छौँ, डाटाहरू लिन्छौँ ओर्छौँ, त्यसपछि चाहिँ हामी आउँछौँ। सायद 6 घन्टामा चाहिँ ब्याक टु होम होला है। मर्निङ मर्निङ फ्रेस जसको त्यस्तै छ। सो अब चाहिँ हामी चाहिँ डाटा कलेक्सन गर्न जान लागेको है। अनि यहाँनिर छ यिनीहरू, यहाँनिर हेर्न सक्नु तपाईँहरू। सबै रातो साडीमा छ यिनीहरू। झोलै बोकेर बिर्सेछ। अब चाहिँ हामी जान लागेको। अब हामीहरू चाहिँ जाँदैछौँ होइन डाटा कलेक्सन गर्नको लागि। सुरुमा हामी पिएचसी जान्छौँ, पिएचसी गइसकेपछि चाहिँ बल्ल हामी चाहिँ घरहरू एलोकेट भइसकेको छ। अनि घर एलोकेट भइसकेपछि हामी डाटा कलेक्ट गर्छौँ। अहिले चाहिँ त्यति नै हो। अब हामी चाहिँ पिएचसीतर्फ जाँदैछौँ। अनि सर म छु यहाँ। हामीहरू चाहिँ अहिले केराबारी गाउँपालिकामा छौँ, जाँदै हुनुहुन्छ म्यामहरू र म यहाँ छु।
म नमस्कार भन्छु त अरू भन्नु।
यस्तै छ है यिनीहरू यहाँ वडा कार्यालयको जिस्किएर बसिरहेछ।
ज्योति।
हामी चाहिँ अब चाहिँ वार्डमा काम सकेर गाउँतर्फ जाँदैछौँ है। रोटेपिङ चोकमा छौँ हामी अहिले।
आमजुगी रहेछ, म त आमजुगी, आमजुगी।
यहाँबाट क्या, यो हो क्या कम्युनिटीवाला, खतरा कम्युनिटी आएछ क्या। छोप्ने कस्तो लाग्दैछ? त्यसरी नसमातेको लडिन्छ के। हामी अब तल जाँदैछौँ। नाइस। हामी चाहिँ खासमा पारी गाउँ जानुपर्ने, यहाँदेखि जाँदै हामी सर्टकट आयो कि। ठिकै छ, राम्रै छ बाटो, होइन है?
एकदम राम्रो बाटो रहेछ। बाटो पनि देखाइदिनु न।
त्यही।
यो त कस्तो पहाड देखाइदिनु।
अँ?
उता अगाडिको देखाइदिनु।
अनि देखाइदिन्छु। हामी त्यहाँ माथिबाट आएको हो कि। अब हामी चाहिँ त्यहाँ माथिबाट देख्न सक्नुहुन्छ, माथिबाट आएको है। सोप्ने कस्तो भयो, मजा भयो?
यस्तो मजा भयो धन्यवाद।
अब हामी चाहिँ वार्ड नम्बर 8 जानुपर्ने हो। अनि यहाँ छ है, अर्को भ्लगर, मिनी भ्लगर। अनि त्यहाँ छ पर तिमसिना साथी पर।
We saw him heading straight towards the mountains, some 70 kilometers away.
हामी यहाँ छौँ। अनि हामी यहाँ परबाट आएको हो। आउँदैछौँ अझै, हामीहरू चाहिँ यहाँ छौँ ल। यस्तो दामी छ ल भ्यू चाहिँ, यस्तो राम्रो छ क्या यता। यता हुन्छ हाम्रो म्यामहरू चाहिँ पछाडि हुन्छ म्यामहरू। यिनीहरू यहाँ छ। हामीहरू चाहिँ अझै जाँदैछौँ, आइसकेको छैन। स्टिल कति टाढो छ यार, फिल्डहरू यस्तो छ, गाह्रो छ, जाँदैछौँ हामी। तर दामी छ सिनहरू यहाँको। यस्तो छौँ हामी, कन्फ्युज भयौँ। यताबाट होइन चाहिँ हामी यता जानुपर्ने रहेछ है। हामी हिँडिरहेको छौँ, झ्याउ लागिरहेको छ यार मलाई त जान आज किन किन। अब चाहिँ हामी आइपुग्न लाग्यौँ स्वास्थ्य चौकी, यतै नजिक कता छ अरे, दाइहरूले सोधेको थियौँ, यता नजिकै होला। Let's see. होइन छोप्ने?
अँ, छोप्ने।
रेणुका। सो हामी चाहिँ अहिले डाटा कलेक्सन भन्दा पनि घरहरू खोज्दै हिँड्दैछौँ।
अनि प्रेरणा र म चाहिँ एउटा एउटा ग्रुपमा छौँ, अनि अरू साथीहरू पनि हुनुहुन्छ अगाडि। अनि हामीले चाहिँ अहिलेसम्म खोजेको घरमा चाहिँ कुनै हामीले चाहिँ हाई रिस्क केस चाहिँ भेट्यौँ, जस्ट एउटा 3 इयर्स मेल बोय भएको घर चाहिँ भेट्यौँ, त्यति रहेको छ है प्रेरणा। उता उङ्गा बुङ्गा भएर अब हामी अगाडि जाउँ। यहाँ साथीहरू जाँदै हुनुहुन्छ यता घरमा देख्न सक्नुहुन्छ। अब हामी चाहिँ अलिक अगाडि गएर सोध्छौँ ल। घरमा को हुनुहुन्छ होला? आन्टी नमस्कार।
यतिखेर चाहिँ म डाटा कलेक्ट गर्दै थिएँ, त्यसपछि चाहिँ डाटा कलेक्ट सकेर चाहिँ हामी फर्क्यौँ।
यहाँ साथीहरू चाहिँ डाटाहरू सोध्दैछ, डाटाहरू लिन खोज्दैछ। यता सोध्दैछन् डाटाहरू। यहाँ साथीहरू छन्। अनि म चाहिँ यहाँ छु। हामीले चाहिँ अलिकति डाटा लियौँ, अब हामी जान्छौँ सोध्दै। हामीहरू चाहिँ अब जाँदैछौँ है घर कलेक्ट गर्न, ए घर कलेक्ट गर्न, डाटा कलेक्ट गर्न यता छु। कुद कुद कुद। को फर्स्ट घर पुग्ने खालको हो कि, जो फर्स्ट गयो त्यसकै घर हुन्छ। आया कस्तो दामी छ क्या त, पिसफुल एरिया छ। साथीहरू छन् पर, हामीहरू आउँदैछौँ यता। यता भित्रबाट बस्ती जानु मिल्ने रहेछ नि त। खै यार, हामी डाटा कलेक्ट गर्न हिँडेको कालो भइन्छ होला। सनस्क्रिन चाहिँ ल्याप्पै लाउनु पर्ने हुन्छ है, ल्याप्पै लाउनु पर्ने सनस्क्रिन, डर्माटोलोजिस्टले भनेको क्या हामीलाई, होइन?
हो, म त एकदम ट्यान हुन्छु।
ट्यान ट्यान।
भइहाल्छु।
त्यही। ए अब यहाँदेखि जाने हो, हामी खोज्दै खोज्दै जान्छौँ। सो गाइज, हामीले चाहिँ अहिले घर चाहिँ हाम्रो चाहिँ जस्ट टोटल कति पुऱ्याउनु पर्ने त्यो घरहरू चाहिँ भइसकेका छौँ। अन्डर जस्ट हाई रिस्क घरहरू पनि भेट्यौँ। म्याक्सिमम् जस्तो प्रेग्नेन्ट भन्दा चाहिँ हामीले चाहिँ अन्डर 5को चाहिँ स्टुडेन्टहरू चाहिँ भेट्यौँ। स्टुडेन्ट त के भन्नु, बालबच्चा होइन। यहाँ प्रेरणा र मैले चाहिँ भेट्यौँ। अब चाहिँ हामी यता फेरि घरहरू कुनै कतै छोटेको छौँ कि कतै प्रेग्नेन्टहरू वुमनहरू हुन्छ कि भनेर खोज्न चाहिँ अब जाँदैछौँ। यो चाहिँ के खोला कि के भन्नुभएको छ, तर खोला जस्तो पनि देखिँदैन ल। म रुक्नु देखिन्छ त। त्यसै कन्स्ट्रक्सन चल्छ, खोला भन्न चाहिँ मिल्दैन। यस्तै छ यता हरियाली दामी छ क्या। मेरो भ्लगमा पनि तपाईँहरू अचम्म लाग्नुहुन्छ होला क्या दामी भन्दा, तर दामी छ क्या ठाउँ है।
त्यहाँ हेर न, डौको बोकेर जाँदैछ।
त्यही जाँदै हुन्छ। अनि यस्तै छ। अब चाहिँ अब कता पुग्छ यो बाटोबाट तपाईँहरूले देखाउँछु ल भरे। ल हेलो गाइज है, हामीले चाहिँ यता डाटा लिँदै क्रममा चाहिँ है एकजना खतरा व्यक्ति भेटाएको छौँ हामीले। मेरो भ्लगमा हेरेर सायद चिन्नु पनि हुन्छ, छोप्ने साथीलाई भेटेको छौँ, छोप्नेसँगै रेणुका पनि छ ल, यहाँ हेर्न सक्नुहुन्छ है। परबाट आउँछ यिनीहरू खासमा, यिनीहरू चाहिँ खासमा अर्को टोल गएको हो है, तर हामी चाहिँ यता त्यही जम्का भेट भएछ कि यता हाम्रो एरिया हो।
एकदम जम्का भेट भएको।
यस्तै छ। हामी चाहिँ अब अगाडि एकजना पोस्टनेटल मदर हुनुहुन्छ, सुत्केरी महिला, उहाँकोमा जाँदैछौँ। बाटो चाहिँ यस्तै छ। प्रेरणा र म छौँ कम्युनिटी पार्टनर, होइन?
एकदम खतरा, I'm very happy with my community partner.
लास्टै खतरा, लास्टै ह्याप्पी अरे कि। कस्तो दामी छ क्या तोरी बारीमा हेर्नु न। छ्या, मैले कति दामी भनिसकेँ यो भ्लगभरिमा, दामी दामी भनेको भनेको छु कि मैले, तर केही छैन, दामी नै छ ठाउँ। As you can see over here, यस्तो बबाल छ।
बल्ल मलाई पहाड आए जस्तो फिल भयो।
पहाड आयो है, यो त गर्मी तराई नै हो यार। हेर्न कस्तो यो भाइब पनि क्या खतरा दिन्छ क्या रुखहरूले पनि। ल अहिले चाहिँ यति नै ल। अब चाहिँ भोलिको हामी कन्टिन्यू गर्छौँ है। यति नै हो अहिले कि त भयो फर्केपछि। सो हेलो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ है। आज फर्स्ट डे चाहिँ यति नै भयो, डाटाहरू लियौँ घरबाट, मतलब हल्का ब्रिफ नेमहरू, एजहरू, अनि यहाँ साथीहरू यिनीहरू छँदैछन्।
अनुभव कस्तो भइरहेको?
कस्तो भयो तिम्रो अनुभव?
खुट्टा
खुट्टा। किनकि हामी चाहिँ यहाँ यो फिल्ड आउनु नि 1 घन्टा हिँड्नुपर्ने हुन्छ क्या, यस्तो झ्याउ छ नि, गलेर गलेर फाँक भइसकेको छ गलेर। त्यही नि, सरी है, मैले के बोलेँ थाहा भएन, तर बोल्न चाहिँ बोलेँ। सब गलिरहेको छौँ हामी है, यस्तै छ। हामी घर जाँदैछौँ। अझै हेर्नु कति टाढो छ कि, अझ पनि लाग्छ 45 मिनट हिँड्दै, थाकेर कस्तो भइसक्यो गल्ला गलेर है। वेट लस हुन्छ भने ह्याप्पी भयो अर्को चाहिँ। ह्याप्पी त ह्याप्पी नै हो, वेट लस हुन्छ, तर गलेर कस्तो हुन्छ नि खुट्टा दुखेर भरे। अनि भएर चाहिँ त्यस्तै छ। हामीले घरहरू सब भेटिसक्यौँ, अब गएर हामीहरू बाँडफाँड गर्छौँ घरहरू, तिमी यो जाऊ यो जाऊ भनेर जस्ट डिभाइड गर्छौँ ग्रुप ग्रुपमा। अनि त्यही हो, यस्तै छ गाइज। यति ल, अब भरेको खिच्यो भने खिचेँ, नभए चाहिँ एकैचोटि पछिको भ्लगहरू पनि कम्पाइल गरेर हाल्नेछु ल। सो हामी चाहिँ अहिले खाना खाएर सकिसक्यौँ। यहाँ चाहिँ अर्को लट, सेकेन्ड लट अझै।
होइन, मैले खाइसकेको।
सेकेन्ड लट खाँदै हुनुहुन्छ यहाँ चाहिँ है। हाम्रो यहाँ दाइ हुनुहुन्छ, दिपेश दाइ, हाम्रो कुक मान्छेहरू है यहाँनिर, समय र सेरिना।
अनि यहाँनिर चाहिँ फर्स्टको किचन ग्रुप, त्यहाँ चाहिँ सुम्निमा एक्लै डनबाट खाँदै हुन्छ प्रेरणासँग। अनि यहाँ छन् हाम्रो भाँडा धुने टोलीहरू, आफ्नो भाँडा धुँदैछन्। हाम्रो तेजी आयो, हेलो। आयो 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 अर्को लटहरू पनि। जस आज चाहिँ हामीले खानामा चाहिँ बन्दा आलु खायौँ, अनि दाल खायौँ, भात खायौँ, त्यति हो। अनि अचारहरू के के थियो त्यो खायौँ। अब भोलिको मेन्यु चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ। आज चाहिँ मिटिङदेखि चाहिँ हल्का मोडिफाई भयो मेन्युहरू। अनि यहाँ सामानहरूले खाँदैछ नि खाना। अघि चाहिँ ऊ बसेको थियो किचन टोलीबाट खाना खाने, अनि अहिले चाहिँ हामी खान्छौँ। करुणा खाना खायो? र हाम्रो किचनको फर्स्ट टोलीले पनि खाना खानु भइसकेको छ। यस्तै छ। खाना कस्तो छ? आफूले बनाएपछि मिठो भन्नु पऱ्यो नि, होइन? खाना खाने लोड छ है। यस्तै छ। प्रेरणा, खाना कस्तो छ?
आज त मिठो छ, हेर न हावा आएर।
चाहिँ करुणा, खाना खायो? कस्तो मिठो छ? सेजल, कस्तो भयो?
ठिकठाक।
ठिकठाक पो। श्रेया, कस्तो भयो? कस्तो इङ्ग्लिस नबोल न हौ। सो खाना खाने कार्यक्रम सकिसक्यो, अब यो फाइनल लट्यो। त्यसपछि अब सरसफाइ हुन्छ, अनि अरू केही छैन। त्यस्तो पर कस्तो बच्चाहरू खेलिरहेको छ यार, कति मोज छ कि यिनीहरूको जिन्दगी, स्ट्रेस फ्री जिन्दगी, मोज छ यिनीहरूको। यहाँदेखि चाहिँ भ्यू देख्न सक्नुहुन्छ, राम्रो आउँछ यहाँदेखि भ्यू चाहिँ। अन्धकारमा पनि पहाडहरू छ, चिसो छ, रमाइलो छ।
म विशालको क्लासमा पढ्छु मित्र। कृपया विशालको च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। नमस्ते, बाई बाई।